मेरो सुनिल केसी, यिनीहरूलाई जवाब दिने भनेको यस्तै ठाउँमा हो। हेर्नुहोस् त, देशमा तपाईँको छुट्टा छुट्टै लड्न पनि गठबन्धन गरेर तपाईँको लड्दाखेरि पनि जित्न सक्दैन भने यिनीहरू के राजनीति गर्छन् भने भर्खर एमसिसी पास भएको होइन, तपाईँका ट्विन काटेर नागरिक मरेको होइन, भूमि मिचेको होइन, अनि राजनीतिक दल कतै देशको लागि कतै केही पनि गर्दैन भने यिनीहरू के काम भने? त्यो भएर मान्छेले अब विकल्पको लागि ती यस्ता बालेन शाह जस्तो त अहिले जसरी तपाईँले भन्नुभएको जस्तो हरेक रोडमा आएर जसरी बालेन शाहको सपोर्टमा बोलिरहनु भएको छ, त्यो सबै बालेन शाह हुन्, उहाँ मात्र होइन, त्यो सबैजना बालेन शाह। अब मान्छेले विकल्प खोज्न थाले, अब नयाँ केही न केही चाहियो, देश सधैँ पछाडि पर्यो, यस्तो स्वर्ग जस्तो देश तपाईँको त्यो सधैँभरि तपाईँको खाडी मुलुकमा गएर नागरिक युवाहरू त्यो तपाईँको बाकसमा लास भएर आउनुपर्ने, यस्ता देशका नागरिक तपाईँको त्यो विभिन्न देशमा जान पनि भइसकेपछि अब आम मानिसले त्यो तपाईँको विकल्प खोजेको हो। यो आफ्नो नेताले गल्ती गर्यो भने सबभन्दा पहिला औँला उठाउन सक्नुपर्छ कार्यकर्ताले। यदि कार्यकर्ताले हिजोको दिनमा आफ्नो नेताले गल्ती गरेको बेला सही ठाउँमा औँला उठाइदिएको भए आज देश यो अवस्थामा पुग्दैन थियो। नेताको बारेमा खबरदारी गर्ने भनेको सबभन्दा पहिला भेट्ने भनेको कार्यकर्ताले हो। नेताले जे गरे पनि सही, गठबन्धन गरे पनि सही, नगरे पनि सही, जे मन लागे भूमि मिचे पनि सही, नागरिक मरे पनि सही, गलतको लागि गलत भनेको भए आज देश यो अवस्थामा पुग्थ्यो सर। के चिज चाहिँ थिएन यो नेपालमा भन्नुहोस् त? रुबी खाने, युरेनियम खाने, तपाईँका जडीबुटी हेर्नुहोस्, रामदेवलाई नेपालको जडीबुटीले आज रामदेव बनायो। हामी अरूको देशमा तपाईँको सुनको कचरा लिएर गएर भिख मागिरहेछौँ, आज हामीलाई यस्तो बनायो। झन्डै 60,000 टाउको हामी आम नागरिकको टाउकोमा ऋण छ। आज श्रीलङ्कामा आगो बलिरहेको छ, हाम्रो भोलि स्थिति त्यो हुन्छ। अब हामी बेलैमा सोच्ने कि नसोच्ने, बेलैमा राम्रो मान्छेलाई अगाडि लिएर आउने कि नलिएर आउने?
नेता भए विदेशी दलाल, जनताको गर्दैछन् हलाला। हाम्रो नेपालमा, हाम्रो नेपालमा ऋण जति जनताको कपाल कपालमा, देशको माया छैन यी नेतालाई, कसले बुझ्यो जनताको व्यथालाई।
हामीले जहिले पनि हाम्रो मानिसलाई दियौँ क्या। अहिले पनि हेर्नुहोस् त, कसैको छोरी, कसैको बुढी, स्वतन्त्र मानिसलाई हामीले यसरी अगाडि बढाउँदै गयो भने भोलिको दिनमा रूपान्तरण हुँदै जान्छ नि त। त्यसैले गर्दाखेरि बालेन शाहलाई यो अत्याधिक आम मानिसले रुचाउनुको कारण पनि यो, यिनीहरूले बारम्बार हामी काठमाडौँवासीलाई बारम्बार झुट बोले, हुँदै नभएको कुरा गरे, कहिले मेट्रो रेल भनेको छ, कहिले मोनोरेल भनेको छ, सक्दै नसक्ने देख्दै नसक्ने कुराहरू पनि जोडेको भएर ती तपाईँको यो कुरा गरे। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले आम मानिसले अहिले ती धेरैले त्यो बालेन शाहलाई रोज्नुको कारण चाहिँ त्यो हो।
खबरदार जनता टोक्ने स्याल बसा हुनार हो, खबरदार जनता टोक्ने स्याल बसा हुनार हो। जति खायौ लुछ्यौ दार्यौ त्यही नै अत्याचार भो। ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ।
दारा नङ्गा फुकालेर आर्यघाटमा जलाउँदछौँ।
को को हुन् जथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, जथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू। बहिरा कानका प्वाल झिरले घोच्नु पर्दछ, भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नु पर्दछ, कोच्नु पर्दछ।
के को लागि राजनीति गर्न आएको? एउटा स्वतन्त्र युवा सङ्गति लड्न सक्दैनन् भने अब यिनीहरूको राजनीति तपाईँको यो त राजधानीको तपाईँको क्यापिटल, तपाईँको के अरे नेपालको राजधानी काठमाडौँ, यहाँ जवाब दिन यिनीहरूलाई मजाले सक्यो भने यिनीहरू हल्लिन्छन्।
हजुर।
त्यसैले गर्दाखेरि आम मानिसले झन्डै 65-70% मान्छेले चाहिँ तपाईँको घरबाट बालेन शाहलाई मतदान गरेका छन्।
हजुर।
त्यो तथ्याङ्क हेरिएका छ। तपाईँको यति भनिरहँदाखेरि हेर्नुहोस्, बुवा वडा अध्यक्षमा उठेको छ, छोराले बालेन शाहलाई गएर भोट हालेको पनि मैले देखाएको छु। बुवा वडा अध्यक्षमा, छोराले वडा अध्यक्षमा बुवालाई त्यो भोट हाल्यो, तर मेयरमाथि तपाईँको बालेन शाहलाई हाल्यो, त्यस्तो पनि देखियो। त्यसैले गर्दाखेरि अब मान्छेले आफ्नै घरका मान्छेलाई यिनीहरूले सम्झाउन सक्दैनन्, बुझाउन सक्दैनन् भने यिनीहरूले हामी जनतालाई बुझाउँछन् होला त?
को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोर्नु। देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, पार्नेको जङ्गारा झार्नु पर्दछ। राजनीति विकृतिका बङ्गारा झार्नु पर्दछ। पहिले हामी नेपाली भई सानले बाँच्नु पर्दछ, चेपारेर छेपारेका डढालो भाँच्नु, छेपारेका डढालो। यो उत्साहका साथ आज बालको समर्थनमा सारा मिडिया मार्फत यो सबै नेपालीको दिमागमा घुसोस्। यही म यो 70 वर्षको बुढो 20 वर्षको जोस लिएर आज यो तपाईँहरूको राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौ है एकै ठाउँ देश बचाउन, राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त देश बचाउन, दिनुहुन्न भ्रष्टाचारको धन बचाउन। यसरी हामी म यो 70 वर्षको उमेरमा पनि बालेन शाह एउटा इमान्दार देशभक्त नेपाल आमाको सपुतलाई उद्घोषका साथ आज यो राष्ट्रिय सभागृह अगाडि भोला बराल, जनकवि भोला बराल यसरी आफ्नो देशको झन्डा लिएर सबैलाई आह्वान गर्दछु।
अर्को कुरो युवाहरूको चेतना पनि भइगयो। अर्को कुरो चाहिँ सामाजिक सञ्जालमा उहाँको जसरी प्रचार प्रसार भएको थियो, यी सामाजिक सञ्जालमा फेसबुकमा अथवा अरू माध्यमहरूमा कराउँदैमा यो भोटरहरू प्रभावित हुँदैनन् भन्ने खालको मानसिकता पनि थियो, तर त्यो होइन रहेछ फेरि, होइन?
होइन, उहाँले त्यत्तिकै एजेन्डा सहित प्रस्तुत गर्न नसकेर त्यत्तिकै बोल्दै हिँड्नुभएको भए त यो भोट आउँदैन थियो।
सोसल मिडियाको पनि त्यो शक्ति। हजुर
उहाँले एजेन्डा आफ्नो के के हो प्रष्टसँग मानिसले बुझ्ने गरेर राखिदिनु भयो।
हजुर
हरेक मान्छेले उहाँले बोलेको उहाँले राखेका एजेन्डाहरू बुझे, जाने, ओहो यत्तिको युवा आयो भने त साँच्चीकै काठमाडौँ बन्द रहेछ कि क्या हो। हामीले हिजोको दिनमा धेरै गलत गऱ्यौँ। हुन त हिजोको रेकर्ड हेर्दाखेरि पनि रन्जु दर्शनलाई पनि तपाईँको 24,000 मत दिएको हो, किशोर थापालाई 18,000 मत दिएको हो, झन्डै तपाईँको जोड्दाखेरि 40,000 मत हुन्छ। अब अहिले त्योभन्दा डबल अगाडि बढेर पनि बालेन शाहले जित्नुहुन्छ, किनभने मान्छेको अब चेतना बढ्दै गयो नि त। किनभने तपाईँहरूको मिडिया हात हातमा मान्छेले हेर्न थाले, बुझ्न थाले भन्नेले त अहिले राजनीतिक दललाई तपाईँले इन्टरभ्यू लिनुभयो भने उहाँले जित्नुहुन्न, यो दुई चार ठाउँमा मात्रै जितेको, उहाँ अब पछि पर्नुपर्छ भने यिनीहरूले हावा पनि हुने।
हजुर।
हामी त तथ्याङ्कलाई टेकेर मतगणना स्थलमा भित्र बसेर हेरेर यो कुरा बोलिरहेका छौँ नि त।
वास्तवमा किनभने कतिपयले एउटा स्वतन्त्र उम्मेदवारी दिइसकेकाले विभिन्न दलका नेताहरूले पनि यसले के नै गर्न सक्छ र अथवा यसको केही पनि होइन, चोरीफोरी यो कहिले बेलुकाबाट देखिन्छ कहिले बिहानबाट देखिन्छ भनेका अरू अभिव्यक्तिहरू पनि उहाँका प्रत्याशीहरूले दिए, होइन? त्यो दिइरहँदाखेरि एउटा स्वतन्त्र उम्मेदवारीको व्यक्तित्व चाहिँ अगाडि आइरहँदाखेरि ठुला दलहरूलाई सबक त मजाले सिकाएको हो नि, होइन?
दुईटा दल एमाले र त्यसपछि तपाईँको गठबन्धनबाट आएको काङ्ग्रेस दुइटै जोड्दाखेरि पनि बालेन शाहलाई भेट्न सकेको छैन। त्योभन्दा ठुलो जवाबहरू के हुन्छ सर, होइन र?
हजुर
अरू केही बोल्नुपर्छ? हामीले बोल्ने तथ्याङ्कलाई टेकेर बोल्ने हो। हामी तपाईँका कसैको पनि यसम्यान होइन। अबका युवाहरू कसैको पनि यसम्यान हुनु हुँदैन। अधिकांश नेताहरूले अधिकांश हिजो काठमाडौँमा जो जो मेयर बनेर जितेर गए, चाहे उपमेयर हुन्, चाहे वडा अध्यक्ष हुन्, चाहे जोसुकै हुन्, यिनी राजनीतिक दलबाट जो जसले जितेर गए जनतालाई खालि झुटो आश्वासन मात्रै यिनीहरूले दिए, त्योभन्दा अरू केही पनि गर्न सकेनन्। यदि यिनीहरू साँच्चीकै काम गर्ने वातावरणको हिसाबले आएको भए सायद बालेन शाह जस्तो मान्छेहरूको जन्म पनि हुँदैन थियो होला।
हजुर
यिनीहरूले भनेका कुराहरू कुनै पनि पुरा गरेनन्। जनतालाई खालि तपाईँका कहिले स्विजरल्यान्ड बनाइन्छु भन्ने, कहिले सिङ्गापुर बनाइन्छु भन्ने, कहिले यो गरिदिन्छु भन्ने, कहिले त्यो गरिदिन्छु भन्ने खालि झुटो आश्वासन दिए। त्यही झुटो आश्वासनको विरुद्धमा अहिले जसरी बालेन शाह अगाडि आउनुभयो र त्यो जनताले के सोधे भने अब सधैँभरि बुढाखाडालाई मात्र होइन, अब युवा पनि राजनीतिमा आउनुपर्छ, युवा बाहिर बसेर मात्र कराउने होइन, राजनीतिभित्र भित्रै आएर फोहोर सफा गर्नुपर्छ भनेर अहिले अधिकांश मान्छेले यो जुन चाहिँ राजनीतिक दलबाट तपाईँको वितृष्णा भइसकेपछि अहिले बालेन शाहलाई अगाडि लिएर आएको जस्तो मलाई लाग्छ।
हजुर हजुर। वास्तवमा भन्ने हो भने अब कुनै किसिमको उलटपुलट भएन भने उहाँले लगभग जित्नुहुन्छ होला, होइन?
होइन, जित्नुहुन्छ।
उहाँ जस्तो युवा नेतृत्व आइसकेपछि।
हरेक घरको युवाले भोट हालेका छन् सर, हरेक घरका युवाले विदेशबाट फोन सुद्धा गरेर बालेन शाहलाई अगाडि ल्याउनुपर्छ भनेर भनेका छन्।
हजुर
किनभने हाम्रो देश जसले बनाए पनि हुन्थ्यो, यिनीहरूले बनाएनन्।
हजुर
हेर्नुहोस् त, लड्नको लागि गठबन्धन गरेर तपाईँको 5 दलीय गठबन्धन गरेर लडेका छन्। हेर्नुहोस् त, यो तपाईँको निर्वाचनको आचार संहिता विरुद्ध हो, त्यही पनि त्यसरी पनि लडिरहेका छन्।
हजुर।
तिमी दुईवटा जोड्दाखेरि पनि त्योभन्दा माथि तपाईँको बालेन शाह छ भनेपछि मान्छेले अब विकल्प खोजेका होइनन्, अब मान्छेले नयाँ मान्छे खोजेका होइनन्। यी राजनीतिक दलबाट अब देश विकास हुँदैन रहेछ।
अर्को कुरो सर, विभिन्न राजनीतिक दलहरू होइन, अहिलेका मुख्य शीर्षस्थ दलहरू नै भनौँ, उनीहरूसँग पैसा पनि छ, कार्यकर्ता पनि छन्, विज्ञहरू पनि छन्, सबै छ।
साम दाम दण्ड भेद साराले लाउँछन्।
एउटा भोटको लागि उनीहरूले गाडी रिजर्भ गरेर कहाँदेखि कहाँसम्म पुर्याउँछन्, होइन?
कोरोनामा देख्नुभयो तपाईँले, 15 दिनसम्म मान्छे हिँडेर घर गए, गाडी आएन, तर भोटको लागि गाडी आयो।
हजुर, गाडी आयो, होइन?
अब जनताले छुटाउने कि नछुटाउने?
यही अवस्थामा चाहिँ अहिलेको चुनावमा चाहिँ अब भनौँ न हरेक चुनावमै पनि यही समयमा चाहिँ फेरि पेट्रोल खपत पनि बढ्छ, मासु खपत पनि बढ्छ, होइन? अनेक छ भनेको अर्थ हो।
यिनीहरूले राखेको पैसा पनि निक्लिन्छ
त्यति हुँदा पनि अहिले स्वतन्त्र उम्मेदवार बालेन शाह मात्रै नभएर विभिन्न ठाउँमा स्वतन्त्र उम्मेदवारहरूको अग्रता देखिन्छ, काहीँ त वडाध्यक्षमा जिति पनि सकेका छन्, होइन?
एकदम। ललितपुरमै तपाईँको एउटा वडामा स्वतन्त्रले जित्यो।
भनेपछि अब मासु चिउरा रक्सीले पनि काम गर्न छोडेको हो।
यिनीहरूको पैसा अब जनताले को कोले लिन्छन्, लिएर पनि यिनीहरूलाई भोट हालेका छैनन् क्या।
हजुर हजुर
मैले त्यो रेकर्ड पनि देखेको छु क्या। किनभने म आफू पनि काठमाडौँको तपाईँको लोकल आफू यहीँ भएको भएर, किनभने बालेन शाहको बारेमा मैले राम्रोसँग अध्ययन गरेको छु, बुझेको छु, पढेको छु, जानेको छु।
हजुर
उहाँ र म बस्ने पनि सँगसँगै हो।
हजुर।
त्यसैले गर्दाखेरि उहाँसँग मैले आफूले पनि छलफल गरेँ। साँच्चीकै मान्छेले अब विकल्प खोज्न थाले।
तर बालेन शाहको सामु अब निर्वाचित हुनुभयो भने पनि चुनौती त धेरै छ, होइन र?
यिनीहरू हल्लिसक्यो अहिले नै।
अहिले नै हल्लिसक्यो।
होइन, बालेन शाह स्वयंलाई पनि चुनौती छ, किनभने 32वटा वडाबाट प्रतिनिधि उनीहरूकै दलको आउँछ, सदस्यदेखि लिएर सबै माथि प्रदेशदेखि सङ्घीयमा पनि उनीहरूकै हुन्छ।
अनि उहाँलाई भोट हाल्ने जनता त उहाँको साथमा छ नि त सर।
एउटा बालेन शाहलाई असफल बनाउन लाग्ने तत्त्वहरू पनि त भेटिँदा हुन्।
असफल बनाउन सक्दैनन्, अब धेरै गाह्रो छ, जनताहरू जागरुक भइसक्यो। यी जनताहरू सबै आफै उठेका हुन् सर, कसैले गाडीमा ल्याएर यहाँ छोडिदिएको होइन, कसैलाई तेल हाल्थ्यो दिन्छु भनेर यहाँ ल्याएर छोडिदिएको होइन, कसैलाई खाना र खर्च दिन्छु भनेर यहाँ आएर बालेन शाहको सपोर्टमा बोलेका होइन। अब जनताहरू उठ्दैछन्, बुझ्दैछन्, जान्दैछन्, सिक्दैछन् के। यिनीहरूले हामीलाई सधैँभरि झुट बोले अनि त्यो झुटको शिकार हामी भइरहने।
हो,
अन्याय गर्नुभन्दा सर अन्याय सहनु सबभन्दा ठुलो पाप हो। यो अन्यायको विरुद्धमा काठमाडौँवासीहरू अगाडि बढेको जस्तो मलाई लाग्छ।
हुन्छ। र अन्त्यमा चाहिँ बालेन शाहको कुरा गर्दाखेरि अब जुन किसिमको जनआस्थाहरू सबैको छ अथवा दलहरूको प्रतिको वितृष्णाबाट पैदा भएको अथवा जसरी भकुन्डोलाई तल हान्दाखेरि उफ्रिन्छ नि बललाई, त्यस्तै विभिन्न दलीय प्रवृत्तिको कारण आम मानिसहरूको स्वतन्त्रतर्फ भनौँ अथवा बालेन जस्ता प्राविधिक व्यक्तित्वहरू, दक्ष व्यक्तित्व, युवाहरूतर्फ आकर्षण भयो नि, यो आकर्षणलाई जोगाइरहनको लागि होइन, अब सङ्घीय निर्वाचन आउँछ, अरू निर्वाचन आउँछ, त्यहाँसम्म यो जनआस्था जोगाइरहनको लागि बालेनले के के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
हरेक ठाउँबाट आउनुपर्छ सर, हरेक ठाउँबाट आउनुपर्छ। प्रदेशको छ लगत्तै। बालनजीले हिजोको दिनमा एजेन्डा जे जे आफूले प्रस्तुत गर्नुपर्छ सबभन्दा पहिला त्यो काम गर्नको लागि उहाँ अगाडि बढ्नुपर्छ।
हजुर,
सबैजनालाई वडा नम्बर, किनभने काठमाडौँमा 32वटा वडा छ, ती 32वटा वडालाई समेटेर लान सक्नुपर्छ। भोलिदेखिबाट बालेन शाहले उहाँलाई भोट हालेका हुन् अथवा नहालेका हुन्, उहाँकै आम काठमाडौँवासी त उहाँका आफ्नै हो नि त। त्यसैले गर्दा हरेकको समस्या उहाँले बुझिदिन सक्नुपर्छ, हरेक वडामा मिलाएर लिएर हिँड्न सक्नुपर्छ र आफूले बोलेका एजेन्डाहरू र पुरा गर्न सकेका एजेन्डाहरू पुरा गर्न सक्नुपर्छ। यदि बाई चान्स बालेन शाहले त्यो गर्नु भएन भने अर्को तालदेखिबाट मान्छेले कसैलाई स्वतन्त्रलाई पनि मान्छेले पत्याउनेवाला छैनन्।
हो, किनभने बालेन भनेको देशभरिकै एउटा प्रतिनिधि जस्तो अहिले सबैको रिफ्लेक्ट भइरहेको छ।
त्यो पनि धेरै ध्यान दिनुपर्छ हो। त्यो हिसाबले गर्दाखेरि त्यो बालेन शाहको प्रति अहिले यो जसरी त्यो हामी सब आम मानिस लागिरहेका छन्, आम युवा युवती हरेक घरका मानिसले जसरी उहाँलाई सपोर्ट र साथ दिएका छन्, उहाँले त्यो निराशता बनाउनु त्यो हुँदैन। उहाँले बोलेको कुरा पुरा गर्नुपर्छ।
उहाँलाई थपे
यदि त्यो भएन भने भोलिको दिनबाट फेरि के हुन्छ भने तपाईँको स्वतन्त्र भनिसकेपछि मान्छेले हेर्दा पनि हेर्दैनन्। त्यसैले गर्दाखेरि उहाँसँग धेरै कुरा जोडिएको छ। यो कुरा बालनजीलाई राम्रोसँग थाहा छ, त्यतिसम्म बुझेको मान्छे हो, जानेको मान्छे हो। मैले पनि उहाँसँग भलाकुसारी धेरैचोटि गरेको छु, व्यक्तिगत बसेर पनि उहाँले यो सबै कुराहरू लेखेर राख्नु भएको छ। म कसरी अगाडि बढ्ने, मैले जितेको दिनको भोलिपल्ट मैले के गर्ने, पर्सिपल्ट के गर्ने, 100 दिनभित्रसम्ममा मैले के गर्ने, कसो गर्ने भने उहाँले खाका सबै कोरिसक्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि उहाँले सोचेको काम पुरा गरेर नै उहाँ अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।